रामबहादुर बमजनलाई किन जेलमा हाल्यो? हाम्रो मान्छे होइन। हामी त्यहाँ बोल्नुपर्छ पर्दैन, हामी सबै मूलवासी मङ्गोलहरू। के तामाङको छोरा भनेर नबोले हौँ हामी? भुस्ठिक्रे खर्पने डोके भएर बसिरहेको छौँ अहिलेसम्म। त्यस कारणले हामी मङ्गोल भनिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठन हो भनेर बुझ्नुपर्छ। त्यो बालसन्जी जस्तो त्यो पार्टीमा गएर झोले बनेर चाहिँ म हिँड्दिनँ, त्यस्तो धोका दिनु हुँदैन। हामीले सङ्गठनमा लागिसकेपछि उहाँ त्यही मुखले त्यही ठाउँमा गएर मङ्गलको कुरा गर्ने, अहिले त्यही ठाउँमा गएर पार्टीको कुरा गर्नु राम्रो हुन्छ? हामी त तिहार भनेको छौँ, तिमीहरू हारेको सिद्ध्याएको भन्नेमा चाहिँ रमाएको छौँ देउसिरे भन्दै। उपस्थिति हुनुहुने सम्पूर्ण मङ्गोल मूलवासी दाजुभाइ तथा दिदीबहिनी तिहारमा स्वीकार्नुहोस् न्यानो अभिवादन दिलबहादुर सुनवारको तर्फबाट। जय मङ्गोल। आजको यो जुन आजको दिन भनेको हामी मूलवासीको एकजुट हुने समय आएको छ। पहिला फुटेका थियौँ, टुटेका थियौँ, आज हामी एकजुट हुनैपर्छ। किनभने अघि नै पूर्ववक्ताज्यूले भनिसक्नु भएको छ, यति वर्ष भएछ भनेपछि मलाई पनि थाहा थिएन। मैले पनि हाम्रो आदरणीय हाम्रो ललित राईज्यूबाट केही सुराके थाहा पाएर म उहाँलाई घचघच्याउने काम गर्ने मान्छे मै हो। 3 वर्षसम्म सुतेरै बसेको थियो, सङ्गठन भएर पनि मलाई थाहा थिएन र उहाँलाई मैले खुबै घचघच्याउँथेँ, रिसाएर होस् खुसाएर होस्। त्यसो गर्दा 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 हामी पूर्व अध्यक्ष वीरबहादुर सुनवारको घरमा हाम्रो अहिले वर्तमान अध्यक्षज्यू त्यहाँ पुगिसकेपछि त्यहाँबाट निष्कर्ष के गर्यौँ, ठ्याक्कै यति गते हाम्रो वर्तमान अध्यक्षको घरमा भेला हुने अनि त्यहाँबाट सङ्गठन गर्ने फेरि फेरबदल भन्ने निष्कर्ष पुगिसकेपछि हामी हाम्रो वर्तमान अध्यक्षकै घरमा हामीले उहाँलाई वीरबहादुर सुनवारज्यूको अध्यक्षतामा उहाँलाई वर्तमान अध्यक्ष बनायौँ र अहिले तेस्रो अधिवेशनसम्म आयो। तर यहाँ बाँकी छ, तर हाम्रो अलिकति अनुशासन छैन, सङ्गठनको रुल के हो भनेर बिचबिचमा हामीले साधारण सभा पनि गर्नुपर्छ होला, तर मूलवासीको भाग पर्दैन, एकैचोटि अधिवेशन गर्ने हो कि भन्ने यो पनि मलाई बुझ्नु इच्छुक छ। मैले पटक पटक म जिल्लाको सल्लाहकार सदस्य भए तापनि हाम्रो अहिले सञ्चालक गर्नुहुने सचिव जिल्लाकै सचिव हुनुहुन्छ र पनि उहाँहरूलाई मैले घचघचाइराखेको छु, नगरमा साधारण सभा गरौँ, जिल्लामा गरौँ भन्दा पनि त्यो हुनु नसकेपछि मैले पनि कानमा तेल लगाएको। तर म कुनै पार्टीमा जान्नेवाला होइन, जान्छु म प्रेमवादमा र मङ्गलवादमा। मङ्गल मङ्गल भन्दाखेरि कति मान्छेले यो त मङ्गोलियनबाट आएको भन्छ, मङ्गोलियन देश अर्कै छ। मङ्गोल भनिसकेपछि मूलवासी भन्यो भने चाहिँ बुझ्छ प्रष्ट है। हामी त्यही भुस्ठिक्रे खर्पने डोके भएर बसिरहेको छौँ अहिलेसम्म। त्यस कारणले हामी मङ्गोल भनिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठन हो भनेर बुझ्नुपर्छ। हामी लागेको चाहिँ प्योर एक नम्बरवालामा लागेको हौँ, तर पहिला त हामी पनि भालेमै थियौँ, भालेको पनि प्रचार गरेको हो, तर अहिले चाहिँ हामी यसको प्रचार गर्छौँ सिंहको। वास्तविक के हो अहिले बुझ्नुहुनेछ। र हामी किन अहिले तेस्रो अधिवेशनसम्ममा नगरको तेस्रो अधिवेशन आइपुग्दासम्म किन हामी सुतिरहेका छौँ? म मेरै कारणले, हजुरहरू हजुरकै कारणले हो, बुझेर कि नबुझेर? मैले चाहिँ बुझेर बुझ पताएको जस्तो मलाई लाग्छ, हजुरहरूले पनि बुझेर बुझ पताएको जस्तो लाग्छ। किनभने हामीले एकचोटि धेरै सङ्घर्ष गरेको थियौँ। हामीले 14 नम्बरमा मात्रै 3 ठाउँ सङ्गठन गरेका थियौँ। न्याउलेमा पनि टोल सङ्गठन गरेका थियौँ, पहाडी त्यो बाँसबतीभन्दा माथि के भन्छ चित्रेमा पनि टोल सङ्गठन गऱ्यौँ, अन्तिममा वार्डसम्म सङ्गठन गऱ्यौँ, झाँक्तारमा आएर वार्ड कार्यालयकै ठाउँमा आएर, र पनि निष्क्रिय थियौँ। हामीले 13 नम्बरमा भित्रेमा कामीतारमा टोल सङ्गठन गरेका थियौँ। यहाँ 5 नम्बरमा गएर पनि वार्ड सङ्गठन गऱ्यौँ, 2 नम्बरमा गएर पनि वार्ड सङ्गठन गऱ्यौँ, 11मा पहिला टोल सङ्गठन गऱ्यौँ, त्यहाँबाट वार्ड सङ्गठन गऱ्यौँ। र बुझेर बुझ पताउनु चाहिँ को हो? हामी पदाधिकारी हौँ। म जस्तै बुझाउँदा नबुझ्ने हामी पदाधिकारी हौँ, हामीले घचघच्याउन नसकेको। तर कतिपय मलाई त भन्ने गर्थे, कति हाम्रो मूलवासी दाजुभाइ दिदीबहिनीले यस्तो कार्यक्रम छ त्यहाँ जाउँ न भन्दाखेरि के त्यहाँ गाडी भाडा दिइन्छ, त्यहाँ जाँदा के खानु पाइन्छ, यस्तो कुरा पनि आउँथ्यो। तर हामीले त आफ्नै पसिनाले खाएर जाने हो, आफ्नै पसिनाले आउने हो, म त्यो जवाफ पनि दिन्थेँ। त्यस कारणले हामीले बुझ्नु अति जरुरी छ, किनभने बुझाउन हामीले नसकेको कमी कमजोरी हामी पदमा जिम्मा लिएर बस्ने व्यक्तिको होइन त, हामीलाई त्यसै भन्छ। तर बुझाउनु त बुझाएको हो नि। हाम्रो वर्तमान अध्यक्षज्यू कहाँ पुग्नु भएको छैन। हामी यहाँदेखि मरिनसम्म हामी जयमङ्गल खेल्नु पुगेको मान्छे हौँ। हामी दुधौलीदेखि मरिनसम्म जिल्ला पनि खेलेको हो। तर के भयो, हामीलाई यो दुधौली नगरपालिकामा प्रशिक्षण दिन आउने प्रदेश सदस्यले हामीलाई धोका दिएर हामी निष्क्रिय भएको कारण त्यहाँ छ। र अर्को हाम्रो प्रदेशकै शेरमानज्यू र उहाँ सँगै आएर हाम्रो मूलवासी दिवसको दिन यही जनजाति भवनमा उहाँहरूले बोल्नु नपर्ने कुरा बोलिदिएर त्यहाँदेखि हामी निष्क्रिय भएको मलाई महसुस भएको छ। किनभने नबोल्नु पर्ने कुरा उहाँहरूले फ्याट फ्याटाएर बोलिदिनु भयो। पाँचौँ महाधिवेशनमा काठमाडौँमा पनि उहीँ हाम्रै प्रदेश सदस्य मरिनको पाल्चनज्यू, उहाँलाई हामीलाई युवा हो, बुझ्ने हो, त्यस्तो मान्छे हामीलाई चाहिन्थ्यो। तर उहाँ पनि त्यस्तै त्यस्तै भयो। हाम्रो सिन्धुली जिल्लाबाट महाधिवेशनमा जाँदा पनि त्यस्तै त्यस्तै भयो। अन्तिममा बाहिर फिल्डमा हुँदाखेरि के भयो त, तपाईँहरूको मिल्यो मिलेन भनेर भइसक्यो, मिलिसक्यो भनेर म र्यालीमा गएको व्यक्ति हो। र त्यो भए तापनि उहाँले के बुझ्नु भएनन्, के बुझेर पार्टीमा जानुभयो। दिलबहादुर भनेको पार्टीमा जाँदैन, प्रेमबहादुरको पार्टीमा जान्छ, मङ्गल मूलवासीको पार्टीमा जान्छ। त्यो दुईटा त मेरो कठोर हो, पहिल्यैदेखि जन्मिँदा साथ पार्टीमा झोला बोकेर जानु म एमालेको हो पहिल्यैदेखि, त्यहाँबाट माओवादीमा लागेको मान्छे हो। त्यहाँबाट अनुहार हेरेर उम्मेदवार हेरेर भोट चाहिँ मैले उम्मेदवार यसले चाहिँ गर्छ है भनेपछि मैले दिएको। तर मैले स्थानीय चुनावदेखि एक भोट पनि दिएको पनि छैन। मलाई कारबाही गरे म कारबाहीमा जानु तयारी। मेरो घरबाट राष्ट्रिय चुनावमा त झन् एकजना पनि पठाइन। अझै पनि 84मा के हुन्छ हेर्नुपर्छ। त्यस्तो व्यक्ति मलाई कारबाही कतिले भन्छन् भोट दिनु गएन भने त कारबाही लाग्छ र लागे लाग्छ। करोडौँ अरबौँ खानेहरूलाई कारबाही हुँदैन। रामबहादुर बमजनलाई किन जेलमा हाल्यो? हाम्रो मान्छे होइन। हामी त्यहाँ बोल्नुपर्छ पर्दैन, हामी सबै मूलवासी मङ्गोलहरू के तामाङको छोरा भनेर नबोले हौँ हामी। हामीलाई सपोर्ट हुनुपर्छ रामबहादुर बमजनको लागि। ऊ आध्यात्मिक व्यक्ति हो, एउटा धर्मगुरु हो, तामाङको छोरा भए तापनि। तर तामाङकै बुद्धिस्टकै लामाहरूले उसलाई आरोप लाउँछ। आरोप नभएको त्यो झोलेहरू त्यो खान पाउनेहरूले आरोप लगाएको। हाम्रो राष्ट्रिय झन्डा भनेको छ नि, त्यो एउटा भाइले सांस्कृतिक कार्यक्रममा जलाएको भने त्यो कतिले हाम्रै मान्छेले विरोध गरिरहेको छ, विरोध गर्नुपर्ने हो। हामी नेपालको जुन भूमिपुत्रहरू सबैलाई यो सबै भएको नेपालको जातिलाई प्रतिनिधित्व गर्ने झन्डा राख्नुपर्छ भन्ने त सबैलाई मान्यता छ नि। हामी संविधानको विरोध गरे हो, हामीले व्यक्तिलाई विरोध गरे होइन। के अरे त्यो जुन आफ्नो आफ्नो स्थानमा आफ्नै संस्कृति छ, वेशभूषा छ, हामीले त्यो आर्मी भनेर हामीले हेला गरेको होइन, तर सबैलाई समेट्ने गरी राख्नु पर्यो। बिचरा त्यो झन्डा जलाउनु त ठिक गरेको, तर हामीले बुझेनौँ, हाम्रा मान्छेले बुझेनन्, उतापट्टि सपोर्ट गरिदिन्छ। त्यसकारणले हामी सबैले बुझ्नुपर्छ यो कुराहरू। यो कुराहरू बुझेर हाम्रो दुधौलीमा पनि एउटा घटना भयो हाम्रो वर्तमान अध्यक्षको घरमा। त्यसमाथि पनि अलिक कमी कमजोरी हामीमै भयो। किन भयो? हामी सबै एक भएर हामी मूलवासी यो दुधौली नगरको कोही पनि उठ्नु सकेन, कमी कमजोरी भएकै हो। राति आएर हाटपाट गर्दाखेरि हामी सुतिबस्यौँ होइन, चौकीमा आउँदा चौकीमा पनि उनीहरूकै पक्ष। हेर्नुहोस्, एउटा वार्ड अध्यक्षलाई भनेर के गर्नु, उनीहरूको सबै ठ्याक्क कुरा मिल्ने, हामीलाई भित्रसम्म जानु दिएन प्रशासनले। चौकीसम्म त गयौँ नि, त्यहाँबाट पछि अब डका कताको के भने हामी सबै सुतेर बसेका, हामी सबै मूलवासी मङ्गल मङ्गल भनेको छौँ, सुतेर बसेका छौँ। त्यस कारणले हामी होसियार हुनुपर्छ। हामी आफ्नो आफ्नो गाउँको, मेरो गाउँमा भन्नुहुन्छ भने पत्र नै मेरै हातले दिएको, दुईजनाको नामै लेखेर दिएको, उहाँहरू पनि अनुपस्थिति आउनु भएन। मेरो गाउँको अब पहिलोचोटि जस्तो हाम्रो एकजना आउनु भएको छन् होइन, अमरजी। सायद मलाई पहिला जस्तो लाग्छ हाम्रो यो मङ्गल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठनमा चाहिँ यहाँ सहभागी हुनुहुने चाहिँ आज जस्तो लाग्छ मलाई है। अरू त खटाखुटुक आएर गएको छन् तर आएको छैनन्। हामीले नगरको कोष अध्यक्ष पनि बनायौँ महिला, ती त झन् काठमाडौँमा के अरे अहिले उतै वर्षौँ वर्षौँ उतै बस्नुहुन्छन्। मैले गाउँमा पेपर नपुर्याएको र कतिलाई बुक नदिएको छैन, पुर्याएको छु। सबै ठाउँ मैले पहिला पहिला भेटा जति बुक किन्दै लगेर प्रचार गरेकै व्यक्ति हो र पनि बुझेर बुक पताएको नि, म त त्यही बुक पढेरै सङ्गठन पक्षको मान्छे हो। र हामीले अब नगरको त आज तेस्रो अधिवेशन है, लामै जान्छ कुरा गर्दा। अब जिल्लाको पनि होला सिस्टममा कसो गरी गर्ने नगरको। अब हामीले करिब करिब तेस्रो अधिवेशन भन्दाखेरि अधिवेशन 2 वर्षमा हुन्छ कि नगरमा 3 वर्षमा हुन्छ, यो क्लियर बुझ्नुपर्छ। अब सरकार पक्ष उतापट्टि हेर्ने हो भने 2 वर्षमा अधिवेशन हुन्छ है। पहिलो साधारण सभा, अर्को वर्ष अधिवेशन गर्छ। पहिला 3 वर्षै थियो, हाम्रो यो सङ्गठनमा चाहिँ कति वर्षमा हुन्छ त्यो क्लियर बुझ्नुपर्छ। र मैले सल्लाह चाहिँ मैले दिएको, नगरमा पनि साधारण सभा गरौँ, अनि त्यसपछि जिल्लामा गरौँ, त्यसपछि अनि अधिवेशन भन्दै भन्दै सल्लाह दिँदै दिँदै सल्लाहमा कोही पनि नमानेपछि म पनि कानमा तेल हालेर बसेको, तर कहाँ यस्तो जम्मा हुँदैछ है भन्यो भने म त्यो ठाउँमा आइपुग्छु, आइपुग्नु सक्दिनँ भने मेरो यस्तो छ म भनिहाल्छु। म लुकेर चाहिँ म हिँड्दिनँ। म त्यो पाल्साङजी जस्तो त्यो पार्टीमा गएर झोले बनेर चाहिँ म हिँड्दिनँ। त्यस्तो धोका दिनु हुँदैन। हामीले सङ्गठनमा लागिसकेपछि उहाँ त्यही मुखले त्यही ठाउँमा गएर मङ्गलको कुरा गर्ने, अहिले त्यही ठाउँमा गएर पार्टीको कुरा गर्नु राम्रो हुन्छ? मैले अब यो ठाउँमा गएर मङ्गोल मूलवासीको कुरा गरेँ, अब म फेरि पार्टीमा गएर पार्टीको कुरा गर्ने, पार्टीको कुरा चाहिँ साथीहरूलाई सुनाउँदै हिँड्ने, बरु मर्नु तयार थियो, पार्टीमा म हिँड्दिनँ, प्रेमवाद र मङ्गलवादमा मात्रै म हिँड्छु। मेरो यो पहिलादेखिको हो। तर म के अरे सकौँ नसकौँ, म भोटर भएर ए मङ्गोलवाद र प्रेमवादमा बस्नेवाला हो, म अरू वादमा छैन भन्दै अब धेरै कुरा के भन्नु है। हाम्रो सङ्गठनमा अब यस्तै छ, नगरमा तथा जिल्लामा हामी सुध्रेर जानुपर्छ। बुझेर कतिपयले चाहिँ बुझ्ने मान्छेले पनि भड्काइदिन्छन् है, त्यो भड्काउनुतर्फ नलाग्नु। तर मैले यो भित्र आउनेहरूलाई भनेको छैन, मेरै ठाउँमा भनेको छु। मेरै गाउँमा नि त्यस्तो छ, मैसँग परेको मेरै गाउँमा जय मङ्गल खेल्नु जाँदाखेरि यो हाम्रो सचिवजी हुनुहुन्छन्, हाम्रो ललित बाबा हुनुहुन्छन्, आमा बाबा मेरै गाउँमा के अरे वर्तमान अध्यक्ष हुनुहुन्छन्, आमा बाबा जय मङ्गल खेल्नु गएको खेल्नु दिँदा भन्छन्। त्यस्तो त्यस्तो भएको क्या, त्यस्तो मेरै गाउँमा, अरू ठाउँ होइन। त्यस्तो भएर बसेको थेप्चो नेप्चो चेप्चो सबै हाम्रो प्रदेशको केन्द्रको सरहरूले भोगिसक्नु भएको छ। हामी त केही पनि गरेका छैन है, मात्रै सुन्ने, आफ्नो जे छ त्यो खाएर बस्ने रमाउने मात्रै भएको छ।
तपाईँ र म मिल्दैन छु। म देउसीले खेल्नु नदिने, अरू जयमल खेल्नु। देउसीले एउटा शब्द नै छ क्या, मादल बजाए देउसीले दान दिने कि देउसी किन दिने त्यसलाई? प्रश्न यो बुझ्नु पर्यो कि प्रश्न यहाँनिर गर्नु पर्यो कि हामी आफैले बुझौँ न, हामी सबैले बुझौँ। होला कतिपय यतातिर अर्कोतिर पनि फर्काउने हुन्छ नि, हामी पनि सत्य त छैनौँ नि हामी पक्कै।
देउसी भने हाम्रो मङ्गलको देउसी भनेको जय मङ्गल है, त्यसरी बुझ्नु पर्यो, हो कि होइन? जय मङ्गल। अब हामी त तिहार भनेको छौँ, तिमीहरू हारेको सिद्ध्याएको भन्नेमा चाहिँ रमाएको छौँ देउसीले भन्दै है। त्यो भएर हाम्रो चाहिँ मूलवासीको जय मङ्गल। अब अहिले परिमार्जन भएको छ भने त मलाई थाहा छैन है, पहिला चाहिँ हामीलाई त्यही सिकाएको जय मङ्गल भनेर। हाम्रो के अरे अब हिन्दूमा पनि के अरे आउँछ, हामी त्यसै आएको होइनौँ, बलि राजाको हुकुमले गर्दा भन्छु कि भन्नु न, हो त्यही हाम्रो राजालाई सिद्ध्याएको कारणले हाम्रो चाहिँ जय मङ्गल जान्छ भन्दो रहेछ नि त। हिन्दूमा पनि अब हुकुमले नै पठाएको रहेछ नि त। त्यस्तै हामीले हरेक कुरोलाई बुझ्नुपर्छ। संविधान किनेर पढ्नुहोस्, संविधानले के भनेको छ? 8 नम्बरको 84 को उपधारा 2 मा हेर्नुहोस्, संविधानमा हामीलाई के भन्ने लेखा छ? खस आर्य ठकुरी सन्यासी यस्तो भन्ने लेखा छ। ऊ चाहिँ मानव अधिकारभित्र छिर्यो, टु टु फुकेर हिँड्ने पनि छिर्यो, राति घुमेर हिँड्ने पनि छिर्यो। हामी चाहिँ आदिवासी जनजाति, हामी घुमन्ते फिरन्तेमा पर्यौँ। हाम्रो न जमिन छ न घर छ, त्यस्तोमा राख्यो हामीलाई। संविधानमा हेर्नुहोस्, 8 नम्बरको 84 को उपधारा 2 मा छ यो कुरा है।
ल भएन यहीँनिर काफी सक्नु न, मोबाइल नम्बर यहाँ भइगयो यो पनि भयो, सबै कुरो हुन्छ त झन्।
दलित, मधेसी, आदिवासी जनजाति भनेर लेखा छ। उसको चाहिँ खस, आर्य, ठकुरी, सन्यासी यी चाहिँ मानव अधिकारमा, हामी चाहिँ जनजातिमा पर्यौँ। त यो जनजाति भन्ने पनि धेरै भएको छैन कि आएको, एमालेकै कार्यकालदेखि सुरु भएको आदि जनजाति भन्दैन थियो पहिला। म पनि 18 सालको जन्म हो, मैले सुनेको थिइनँ, यही ठाउँमा आएर सुने मैले। त्यस कारणले हामीले बुझ्ने प्रयास गर्नुपर्छ, हामी जनजाति आदिवासी हो कि मूलवासी हो कि भनेर बुझ्ने चाहिँ हामीले कोसिस गर्नुपर्छ। हामी सबैले हाम्रो यो नाक थेप्चेले चाहिँ बुझ्नु पर्यो, नाक चुचेले त बुझिसकेका छ, यसलाई थेप्चे नै राख्नुपर्छ भनिरहेको छ।
एकदम युजर मोबाइल चाहिँ दोवा छ होइन, यो
हामीले कुलमान घिसिङ मात्रै हेरौँ न, उसलाई कसो गरी थेप्चिरहेको छ हाम्रो मान्छेलाई, त्यसको आधारले पनि हामी बुझ्नुपर्छ।
सबै मोबाइल नम्बर हाल्यो भने सेटिङ हुने हो।
भन्दै लामो समय लिए हाम्रो हरेक सेकेन्ड सेकेन्डको भूमिका मङ्गोल मूलवासी के रहेछ भनेर बुझाउनु प्रदेशदेखि केन्द्रदेखि आउनु भएको छन्, काठमाडौँदेखि वा पूर्व सुनसरीदेखि आउनु भएको छन् भने मेरो यो लामो समय लिएकोमा क्षमा माग्दै मेरो भुल गल्ती कतै त्रुटि भए क्षमा दिनुहोला भन्दै मेरो यो शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल, जय मूलवासी।